छ्याजलो, नमस्ते तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि धेरै धेरै स्वागत छ। आफ्टर लङ टाइम चाहिँ मैले यो भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ के को बारेमा हुनेछ र म चाहिँ कहाँ छु भन्दाखेरि म चाहिँ मेरै माइती भनौँ है। अनि म अहिले चाहिँ, मैले चाहिँ माइती चाहिँ भन्दिनँ, मैले चाहिँ माथि घर भन्छु। सो म चाहिँ अहिले चाहिँ माथि घर आएको छु बिम्दा बेसी। किन भन्दाखेरि हाम्रो चाहिँ यहाँ अस्ति भर्खर बित्नु भएको थियो कि फुपू, अनि उहाँ फुपू अनि के भन्छ अरे हाम्रो छ्यामा मगासीको देवर अनि उहाँ काकाहरूको अनि गरेर चाहिँ अर्गुम छ क्या अहिले। पहिले बित्नु भएको अर्गुम गरेको थिएन। सो अहिले चाहिँ सबैको एकैचोटि एकमुष्ट तिनजनाको चाहिँ एउटै सन्तान एउटै खलकको भएर चाहिँ उहाँहरूको चाहिँ अर्गुम हुँदैछ। सो यहीँ घर नजिक घरकै हो नि त हाम्रो त, अब तिनवटा घरमा जसलाई परे नि एउटै हो। सो आजबाट चाहिँ अर्गुम स्टार्ट भइसकेको छ। म तपाईँहरूलाई चाहिँ अब यस्तो हुन्छ कि गुरुङहरूको अब अर्गुम भन्ने बित्तिकै नि फेरि सबैको एउटै हुन्छ भन्ने छैन। आफ्नो रीति अनि आफ्नो रीतिथिति भन्ने नै हुन्छ होइन। अनि गुरुङको रीतिथिति त हुन त सबैको एउटै हुनुपर्ने, तर कुन लामा हाल्ने, कस्तो लामा हाल्ने त्यसमा पनि डिपेन्ड हुन्छ कि। सो मैले चाहिँ अब बिम्दा गाउँमा चाहिँ आफूमाथि परेको भनेको चाहिँ अब यता छ्यामाहरूकोमा परेको अहिले फर्स्ट टाइम हो मैले चाहिँ। सो त्यही भएर आज नै हो अर्गुमहरू देखेको, नत्र मैले त त्यस्तो एब्जर्भ चाहिँ गरेको छैन बिम्दा बेसीमा चाहिँ। अब आफूमाथि परे पनि भोटेवडातिर देखेको छु, अरूतिर देखेको छु, तर यहाँ चाहिँ देखेको छैन नि त। सो अहिले चाहिँ यहाँ बिम्दा बेसीमा चाहिँ परेको चाहिँ फर्स्ट टाइम नै हो। मैले चाहिँ अब नजिकबाट हेर्न पनि हेर्छु के कस्तो गर्दो रहेछ। लामा फरक फरक हुने भएकोले चाहिँ रीति त गुरुङको एउटै हो, तर लामाहरू पनि हुन्छ कि अब कस्तो कस्तो किसिमको लामा हुन्छ, उहाँहरूको रीति अनुसारले चाहिँ छुट्टै गर्ने हो नि त। अनि त्यही हो साथीहरू, म चाहिँ तपाईँहरू सामु चाहिँ आज त्यही हो, हाम्रो गुरुङ कल्चर अनुसारले कसरी अर्गुम हुन्छ त्यो तपाईँहरूलाई अवश्य पनि देखाउनेछु।
सबै म।
दाइ, नि तान।
अब यो मुखबाट सटक्क लिएर जाऊ।
बाबाको भाग मात्रै खा। माने उता गएर मानेको त बाबाको भात मात्रै खायो। बाबा, मम्मी, दाइहरू, मामाहरू खाना खाँदै हुनुहुन्छ। ल म पनि खान्छु ल। अब हाम्रो यहाँ नयाँ पाहुना दाइ। ल अब चाहिँ यहाँ तपाईँलाई थाहा थियो थाहा थिएन? थाहा थियो, थाहा थियो होला। अनि हाम्रो मम्मी ल ल
हरियो भन्न।
हरियो नै ए हजुर।
मेरोको अचार सम्झिरह।
ऊ त
मेरो आज बलियो छ, मेरो आज नि मैले ल्याइदिए।
गलेले बैसीको उसको खान्न फेरि। ल हाम्रो चाहिँ यहाँ दाइहरू आउनु छ। अब म पनि खान्छु। चिसो भए हरियो छैन, सुकेको पो छ।
बाबु
फेरि झगडा पर्ला हाम्रो बाबासँग।
होइन म खाँदिनँ बेलुका चाहिँ
ल म नि खाएँ ल।
बेसकिरी भरा भन्नु भइरहेको।
यो चाहिँ हाम्रो बिम्दा बेसीको त्यो बत्ती बल्ने घर हाम्रो हिँड्न जानुभएको छ। यो चाहिँ हाम्रो छ्यामाहरूको, विनोदहरूको, अनि यो चाहिँ हाम्रो त्यो काजलहरूको भन्ने फुपूहरूको हो। उहाँ फुपूको चाहिँ आज अर्गुम हो। यो त जिमी होइन है, यो जिमी होइन, यो जिमी जस्तै छ नि त। ओइ ओइ ए अन्त यो त सानोवाला हो रहेछ, यो दुइटा झुक्किन्छ क्या म। ल अनि यतापट्टि चाहिँ यो चाहिँ अर्गुमको डेरा छ। जिमी त यहाँ रहेछ नि त, यहाँ त्यो र यो एउटै हो क्या। जिमी देव, छानु देव त डेन्जर भएछ, भुक्कुले भएछ हौ अहिले त। पुरा त्यो के भन्छ अरे लेकतिरको त्यो कुकुर यस्तो ज्याक भएर रहेछ, ज्याक। जिमी जिमी।
ल हुरुरै गयो, राँके भूत निस्क्यो। अब के भन्छ त यसलाई? कुन त है, यसरी नि जाँदो रहेछ त। हुरुरै गयो त। यता भने सेर्का नाच्दै हुनुहुन्छ। यो मान्छे को रहेछ नि? हावा हो रहेछ त मैना त्यहीँ हरा। ओ उहाँ माथि गयो। कति टाढा निस्केको त। हाम्रो ठुलो भेना। ल, यो चाहिँ हाम्रो बिमदाली सेर्का नाच। अँध्यारोमा भए पनि यसो मजा गर्नु होला। हाम्रो दिदीको हिजो बर्थडे थियो कि 3 गते, अनि त्यही कुरा गरेको क्या। अहिले घले गाउँमा हुँदैछ नि, हो त्यो बजार नै हो। पहिला चाहिँ नासरको बजार हुन्थ्यो। फुटबल हेर्न गएको रे पेटभरि बच्चाले। त्यो होइन, त्यही भएर होला क्या, हामी नि फुटबल हेर्ने नि त, हामी नि त्यस्तै हुन्छ नि त, जाम जाम हुन्छ नि त, त्यही भएर नि। ल यहाँ चाहिँ रोटी रेडी हुँदैछ, अर्गुमको रोटी हाम्रो मम्मीले बनाउनु भएको। त्यो आज त रोटी बेसी राम्रो भयो क्या मम्मी, भन्नाले कस्तो उस भयो कि चिया चिया खाने। आता मम्मी के बौसै मुतारा त्यो छेउमा राख्दै रहेको बुढाले। होइन, म त उता अलि उता त थिएन नि त, अनि म त छैन होला भनेको त के भएको त? तपाईँलाई नै हाल्थेँ। डेन्जर रहेछ त। मै खाने भयो। लोकल हो नि त, लोकल। कस्तो बाक्लो रहेछ है मामा, डेन्जर बाक्लो रहेछ।
मिठो रहेछ ल।
चिसो भन्दा त यही ठिक।
चिसो भन्दा यो ठिक हो नि। मोटाउँछ फेरि भान्सा
जिङ्ग्रिङ्ग मोटाउँछ।
कहाँ छ मै? यहाँ।
हालिदिउँ।
है, मै ठिक हो।
अन्मती आमै।
पैसा यहाँ। त्यो मान्छे भाग्यो, खसी टिपेर भाग्यो। खल्तीभित्रै गयो हात। फुल निकालेको फुल नदेसी ल। च्यात्यो है, च्यात्यो। सरेन्डर गरिदिए है, सरेन्डर। जति लाइन लैजा। घुसादिया बिचरा। निकाल्यो, निकाल्यो। 1000 रुपियाँ निकाल्यो। आमा, रगत आइछ। दाँत।
परालो होला रहेछ त।
अर्कोले लगाएको नि त।
अब नि इजाइ स्युराउ त ग्याप्तार आसुमै च्वाइ स्युरल पर्दी ताइ।
धन्दा आन न। धन्दा गोसे मुवा। अन्त है। क्या त उल्टो उल्टो गरेको?
मेरो परिवार जम्मै फुर्काउने। जाँडा त्यो अरू भाङपुसोलाई म भोलि भन्छु। जाँडा मैले बस्नु नि दिन्न। म अस्तिदेखि राखेको छु मैले। अघि मैले बोल्न नि बाटो पाएको। अहिले नि भनिदिएछु। म नि फुर्काउँछु।
कुराकानी गर्नै पर्दैन,
सोध्ने कुरै आउँदैन, अब लास्ट फाइनल हो।
त्यो तातो औँठी त कति धेरै भयो मेरो हातमा। साइली फुपू, हेलो। मेरो भ्लगमा आउने बित्तिकै बिचरा मलाई यहाँ सघाउनु भयो। यहाँ पाहुनाहरू हुनुहुन्छ कि अरूहरू नि टन्नै। अनि यहाँ तरकारी दिन, रोटी, यहाँ तरकारी छ, तरकारी रोटी दिन आतुरी छ यहाँ। बिचरा फुपू आउने बित्तिकै मलाई सघाउनु भयो यहाँ। यो है, ल है। यसरी हालिन्छ टक्क रोटी तरकारी। त्यो प्लेटमै छ, सानो ससको थोला दियो पर्दैन, यति भयो। हेलो माइजू, अब माइजूहरू नि आइसक्नु भएको छ। हेलो भन्नु माइजू। हाम्रो हेलो, म चाहिँ प्राउन खाँदै। माइजूहरूलाई त पाहुना मानै गर्नै पर्यो। आफै ठिक आफ्नै हात, मलाई सजिलो भयो। अनि म मेरो पाहुनाहरू देखाउँछु है सबै। यहाँ हाम्रो माइजूहरू, आफ्नो माइजूहरू यहाँ हुनुहुन्छ, हाम्रो फुपूहरू, साइली फुपूहरू पुरा बाहिर बस्दिने। यहाँ रिबुलाई मैले छुट्याएको छैन, रिबु बनाउँदै हुनुहुन्छ बाहिर बसेर। फुपूहरू चाहिँ, काशी फुपू चाहिँ नमस्ते है। अनि हाम्रो मथेवा, हाम्रो पाती फुपू। अनि यति मात्रै होइन, अझ भित्र छ क्या हाम्रो छुट्टै टिम। ल सबैजनालाई नमस्ते है मेरो भिडियोमा। ल हजुर, उहाँहरू छ्यामाहरू, फुपूहरू है सबै, मगासीहरू। अनि यतापट्टि मामाहरू हुनुहुन्छ, हाम्रो ठुलो मामा, बाजे मामा। ल, आइपुग्यो हाम्रो मम्मीको माइतेली, हाम्रो आफन्त। ल त्यही हो। ल अब चाहिँ भरे आज तेस्रो दिन, अर्गुमको के के हुन्छ। अब आज त खासै के हुँदैन, रिबु लाउने मात्रै हो, चोख्याउने। भरे जान्छौँ, त्यति बेलै देखाउँछु ल।
हामी चाहिँ खाएको खायो है।
हजुर। कति चाहियो र?
चिवा।
मान्छेहरू चाहिँ यतिजना हुनुभएको यहाँ चाहिँ रिपा लाउने ठाउँमा कोही चाहिँ लगाइसक्नु भयो, कोही चाहिँ लाउन बाँकी नै छ। बच्चा नातिनी। अनि यो चाहिँ अर्को घर भयो, यहाँ पनि मान्छे त्यस्तै छ, भित्र बाहिर सानो यतापट्टि पनि त्यस्तै छ मान्छेहरू। त्यही हो, अब चाहिँ घरतिर गइन् त। हजुर सानो यो के हो? मेरो भदिनी, मेरो क्युटवाला भदिनी, क्युटवाला भदिनी हो तिमी। हजुरको नाम के हो सानो? हेमानी गुरुङ हो। हेमानी गुरुङ हो। दिनुहोस् म खोलिदिन्छु। फुपू खाइदिउँ? लाउनु। This is हाम्रो सानो स्मल हाउस, ब्लू कलरको। अनि यतापट्टि चाहिँ खाना खाने डेरा बनाएको छ कि, सो यतापट्टि चाहिँ खाना खानेको हुल छ। यो चाहिँ खाना खाने ठाउँ है। अहिले चाहिँ सबैजना खाना खाँदै हुनुहुन्छ। दाइजू खानुभयो?
बिमार भएर यहाँ मन
हाम्रो पाहुनाहरू।
बिम्दाले चटनी।
अनि यो सलाद।
भेराइटी अफ तरकारी अचार मात्रै छ। हेलो शिवा, हेलो काका है। कुसै ल यहाँ खाना पकाउने हाम्रो काकाहरू दाइहरू हुनुहुन्छ। ल यति हो। अब तपाईँ खाएको खिचेको साँच्चीकै? ए म त जिस्किहाल्नु त। तपाईँ फेरि के गरेर खाइरहेको थियो त? थियो
अचारको आलु, अचारको आलु रे। बिमदाली चटनी त्यो
गोर्खे चटनी कस्तो मिठो देखियो क्या, तर अहिले एकछिनमा टेस्ट गर्न त बाँकी छ।
यो गोर्खाबाट मगाएको।
मिठो भयो आज, राम्रो दिन हो नि त त्यही भएर। हजुर म खाने त ओजीमा खाइने भइहाल्यो।
बिमदली अचार हो त्यो, बिमदली अचार
स्पेसल बिमदाली अचार, दाल,
तरकारी,
तरकारी, आलु,
पनिर,
पनिर मटर,
मटर, गोर्खे चटनी, सलाद।
गोर्खा चटनी,
होइन तर यो के को हो? मलाई नि यो हेरौँ हेरौँ, मिठो मिठो लाग्यो।
त्यो बिमदाली अचार।
अनि बिमदाली अचार त ठिकै छ है, तर यो गेडा चाहिँ के हो? अमला हो? मस्यौरा हो? ए न्युट्रेलाको रहेछ त्यो, न्युट्रेला। बिमदालीको अचार, न्युट्रेलाको। म त सलाद खाने हो। पहिला पाहुनालाई सकाऊँ, त्यसपछि हाम्रो पाला। होइन, पाहुना सकौँ त्यसपछि हाम्रो पाला।
पाहुना पछि बल्ल
सब घले गाउँ जाने रे हाम्रो टोली त।
भोलि गाउँ जाने रे।
मामाहरू हो। अब सुरेन मामाहरू यहाँ रहेछ पस्ने है। मछली देखो, मछली यहाँ। दाइ यो दोर्दीको माछा हो, के गर्ने हो भन्नु न? कति किलो हो?
1 किलो बढी छ,
1 किलो बढी हो, तर खतरा धेरै रहेछ त।
6-7 हजार। सोरी धेरै हुन्छ नि
यो असला हो,
त्यो होइन
थाप्रे यस्तै असला मिक्स हान्ने अनि आफू अनि
त्यही कारण चुरु आम्मै स्याल पऱ्यो यहाँ त नि यारो
मामाहरू त जानुभयो। अँ माइजूहरू चाहिँ जाने रे, गाडी आउँदैछ अहिले भर्खरै उता भित्र कुनातिर पुग्यो। कन्यालाल मामा, सुरेन मामा आउनु भएको थियो, जानुभयो। के हो किरा? ल जानु, ल ल जानु, बाई बाई, ह्याप्पी। जान्न म त, होइन म त बेलुका फर्किन्छु, यहाँ फेरि अझ काम छ के के है। र गएर आउनु, हेरेर आउनु, हाम्रो बजार हेरेर आउनु रे क्या। नासरको बजार र घलेगाउँ बजार जाने रे, त्यही भएर साथीहरू म चाहिँ जान पाउँदिनँ। सबै घलेगाउँ जाने पो रहेछ त। गाडी आयो तपाईँहरूको होला, ट्र्याक्टर पो रहेछ। मगाइसकेपछि सब घलेगाउँ बजार हेर्न जाने रे, नासरको बजार र यतापट्टि घलेगाउँ बजार। मान्छे हुँदैन। यतापट्टि छुट्टै रौनक छ, यता पछाडि पनि हुनुहुन्छ, यतापट्टि काका हुनुहुन्छ। ल मगासीहरू है उहाँ चाहिँ। अनि त्यही हो, सबै पाहुना माहुना सबै गरिसक्यो, सबै खाना खाइसक्नु भयो। अब चाहिँ अर्गुम सकिसक्यो, अब चाहिँ विभूषी सकिन्छ नि त हाम्रो गुरुङहरूको चाहिँ। त्यही हो। ल बाई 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 बाई। अब यति नै हो साथीहरू, अर्गुम चाहिँ अब भ्याइसक्यो। यति भन्दै आज अहिलेसम्म लास्टसम्म हेरेर जो जो बस्नु भएको छ उहाँहरूलाई चाहिँ विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, tata, bye bye, see you in next video, bye.